कुरा हो, दुईजना मिल्ने साथीहरू थिए, राम र श्याम। उनीहरूलाई कार रेस एकदमै मन पर्थ्यो। एक दिन उनीहरूले एउटा ठूलो कार रेसको बारेमा सुने। यो रेस जित्नेले एउटा सुन्दर कार पाउने थियो। राम र श्याम दुवैजना रेसमा भाग लिन एकदमै उत्साहित भए। रेसको दिन आयो। राम र श्याम आ-आफ्नो कार लिएर तयार भए। रेस सुरु भयो र कारहरू हुइँकिँदै अगाडि बढे। राम एकदमै छिटो ड्राइभ गर्थ्यो, तर श्याम अलि होसियारीपूर्वक ड्राइभ गर्थ्यो। रेसको बीचमा रामको कार बिग्रियो। ऊ एकदमै निराश भयो, तर श्यामले उसलाई मद्दत गर्यो। श्यामले आफ्नो कार रोकेर रामको कार बनाउन मद्दत गर्यो। रामको कार बनेपछि उनीहरू दुवैजना फेरि रेसमा सामेल भए। उनीहरूले मिलेर ड्राइभ गरे र अन्तमा श्यामले रेस जित्यो। श्यामले जितेको कार रामलाई दियो। राम एकदमै खुसी भयो र उनीहरू दुवैजना मिल्ने साथीहरू भएर सँगै बसे। यो कथाले हामीलाई सिकाउँछ कि मित्रता र सहयोगले हामीलाई जस्तो सुकै गाह्रो काम पनि सजिलो बनाउन सक्छ।